नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ नेपाल सरोकार युट्युब च्यानलमा, जहाँ हजुरहरूले नेपालमा भइरहेको समसामयिक विषयको बारेमा विस्तृत खबर पाउन सक्नुहुन्छ। र अहिले हामी नेपाल सरकारको च्यानल मार्फत टि.यू. क्रिकेट मैदानमा छौँ र देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, टि.यू. क्रिकेट मैदानको अवस्था निकै नै सुन्दर भइरहेको छ भने हिजोको भीषण वर्षापछि काम भने थोरै रोकिएको जानकारी गराउनु भएको छ यहाँको म्यानेजमेन्ट टिमले। यी प्याराफेट यीमा चाहिँ हजुरको हल्का फुल्का काम भइरहेको छ भने अरू बाँकीको यताको प्याराफिटमा चाहिँ काम केही पनि भइरहेको छैन भन्ने म जानकारी गर्न चाहन्छु, किनकि हिजोको वर्षाले गर्दाखेरि यो बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै नै नराम्रो अवस्थामा पुगिरहेको छ। एकदमै कठिन छ यो बाटोमा हिँड्न, बुट लगाएर हिँड्ने मान्छेहरू पनि बाटोमा अड्किनु भएको छ। म यहाँ रिपोर्टिङ गर्न यहाँसम्म आइपुग्न पनि निकै कठिनाइ सहेर आउनु परेको थियो। एकदमै गाह्रो छ हिँड्नै, एकदमै गाह्रो अवस्था भएको छ भीषण वर्षाले गर्दाखेरि। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, अरू पिचमा त्यस्तो पानी जमेको खासै देखिएको छैन, एउटा साइडमा थोरै पानी जमेको छ, त्यो पनि बर्सातको गर्दाखेरि यतिकै पानी जम्नु स्वाभाविक नै हो म भन्दछु। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, निकै नै नराम्रो अवस्था भएको छ बाटोको। बाटो चाहिँ यहाँ पोलहरू आवत जावत पोलहरूलाई ल्याउँदाखेरि पनि डोजरलाई पनि एकदमै निकै नै कठिनाइ भइरहेको छ भन्ने यहाँको व्यवस्थापन समितिले हामीलाई जानकारी दिनुभएको छ। र देख्न सकिन्छ दर्शकवृन्दहरू, पानीको बावजुद पनि निकै नै सुन्दर देखिँदै मुहार फेरिँदै छ टि.यू. अन्तर्राष्ट्रिय क्रिकेट मैदानको। उताको प्याभिलियनमा, उताको प्याराफिटमा जानलाई चाहिँ त्यस्तो बाटो नराम्रो नभएकाले चाहिँ उता रेलिङहरूको काम धमाधम रूपमा भइरहेको छ भने यताको प्याराफिटहरूमा चाहिँ एकदमै बाटोको अवस्था एकदमै कमजोर भएकाले चाहिँ यहाँ काम रोकिएको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, घाम झुल्किसकेको छ, एकदमै सुन्दर देखिएका छन् सिटहरू, नयाँ नयाँ सिट एकदमै चकिला, ग्राउन्डमा छुट्टै नै रौनक ल्याएका छन् यी सिटहरू र प्याराफिटले। आज भारी बर्सातको कारण यो साइडमा खासै धेरै काम गर्न नसक्ने अवस्था भएको छ भने अर्को प्याराफिटमा चाहिँ काम भइरहेको छ र टि.यू. मैदानको सुन्दर मनोरम दृश्य को मजा उठाउनुहोस् दर्शकवृन्दहरू। र उता सिट जडान गर्ने काम सुरु हुनेवाला थियो भने भारी बर्सातको कारण चाहिँ अहिले एकछिन ढिला भइरहेको छ भन्ने सूचना आइरहेको छ। दर्शकवृन्दहरू, यस्तो छ टि.यू. मैदानको हालको अवस्था।
र यो रहेको छ अस्ति ल्याइएको नयाँ पोल। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ। अब टि.यू. मैदानमा फ्लडलाइटको लागि सबै पोलहरू आइसकेको अवस्था छ। पोलहरू निकै नै ठुला, करिब करिब एउटा मान्छे सिँगै धेरै दुःख नगरिकन छिर्न सक्ने अवस्था छ। त्यहाँ रहेको छ अस्ति दुईवटा पोल ल्याइएको छ, त्यहाँ अर्को पोल ठडाइएको छ भने यो पोल जडान गर्ने स्तम्भ हो। यसको पनि राम्रो तरिकाले सुरक्षा गरेर राखिएको छ। पोल रडहरूमा प्लास्टिक कभर गराइएर राखिएको छ। बर्सातले गर्दाखेरि काम निकै कठिनाइपूर्वक बनाइदिएको छ। काम कठिन छ। यत्तिको ठुलो बर्सात यो समयमा आउँछ भन्ने कसैले अनुमान गर्नुभएको थिएन। तैपनि प्रकृतिको अनुमान हामीले गर्न सकिँदैन भन्नेको ज्वलन्त उदाहरण यो वर्षा, यो अघिल्लो साताको वर्षाले देखाइएको छ। प्रकृति हाम्रो काबुमा हुन सक्दैन भन्नेको ज्वलन्त उदाहरण हो। देख्न सकिन्छ यो स्तम्भ पनि निकै ठुलो छ र स्तम्भको राम्रोसित सुरक्षा भएको हामीले देख्न सकिन्छ। प्लास्टिकले कभर गराएर पोलहरू राख्नुभएको, रडहरूलाई छोपेर राख्नुभएको छ भने पोलहरू चाहिँ यत्तिकै अवस्थामा छन्। देख्न सकिन्छ दर्शकवृन्दहरू, पोल निकै नै ठुलो ठुलो रहेको छ। यहाँ मजाले बस्न मिल्छ मान्छे। र यो रहेको छ पोलको कन्ट्रोल बोर्डको लागि कटआउट। एकदमै निकै कठिनाइपूर्वक काम भइरहेको छ। बुट लगाएर, गमबुट लगाएर जाने कामदारहरूलाई पनि एकदमै गाह्रो भएर आजको लागि काम स्थगित भएको छ भन्ने जानकारी गराउनु भएको छ व्यवस्थापन समिति। देख्न सकिन्छ दर्शकवृन्दहरू, वर्षाले गर्दाखेरि निकै नै कमजोर स्थितिमा पुर्याएको छ टि.यू. मैदानलाई। यसरी वर्षा हुँदै गयो भने काममा ढिलाइ सुस्ताइ हुने व्यवस्थापन समिति को सूचना आएको छ। हुन पनि हो, यत्तिको यस्तोमा काम गरेर कामदारहरूलाई जोखिममा राख्नुभन्दा अहिले केही दिनको लागि, आजको लागि चाहिँ काम स्तब्ध नै छ भन्ने खबर छ। यदि घाम लागेर हल्का बाटो हिँड्न मिल्ने भयो भने चाहिँ काम सुचारू हुन सक्छ, तर त्यसको सम्भावना एकदमै कम देखिन्छ। आज बादल पनि, आकाश पनि खुल्ला लागेको छैन, कालो कालो बादल लागिरहेको छ भन्ने पानी पर्ला पर्ला जस्तो सङ्केत पनि दिइरहेको छ। घाम बेला बेलामा झुल्किने, बेला बेलामा फेरि बादलले छेक्ने क्रिया बढी लगातार भइरहेको छ। एकैछिनको लागि घाम झुल्किनुहुन्छ अनि त्यसपछि फेरि बादलले सेकिदिनुहुन्छ। दर्शकवृन्द, यो टि.यू. मैदान साउन 2082 6 गतेको ताजा अपडेट देख्न सकिन्छ। दर्शकवृन्द, चराको चिरबिराटसँग टि.यू. मैदानमा उज्यालो हुने क्रम जारी नै छ। टि.यू. मैदानको हालको अवस्था, बाटोमा हिजो नयाँ पोल लगेको लग्दाफेरिको डोजर र गाडीको टायरको दाम स्पष्ट रूपमा देख्न सकिन्छ र बाटोको अवस्था निकै कमजोर भएका हुनाले यहाँ काम पनि निकै सुस्त गतिमा भइरहेको छ हिजो आज। र बाटोको पहुँच राम्रो भएको ठाउँ जस्तै प्याराफिट नम्बर ईमा चाहिँ अगाडिको प्याराफिटमा चाहिँ काम निरन्तर रूपमा भइरहेको छ, रेलिङको काम। यहाँ अस्ति ढलान भएको त्यो क्षेत्रमा आज सिट लगाउने कुरा भइरहेको थियो भने बर्सातको कारणले गर्दाखेरि सिट लगाउनको लागि ड्रिलहरू पनि ड्रिल गर्न नसक्ने अवस्था भएको छ भनेर जानकारी दिनुभएको छ यहाँको व्यवस्थापन समितिले। तथापि कामको ढिला सुस्ताइको कारण ढिला सुस्ताइ हुँदै गर्दाखेरि पनि ग्राउन्ड निकै नै सुन्दर देखिएको छ र देख्न सकिन्छ कति बेला घाम झुल्किनै पाइरहेको भएको छैन, बादल लाग्ने प्लस पानी पर्ला पर्ला जस्तो छ। आजको मौसम एकदमै बर्सात हुने किसिमको छ, त्यसैले आजको काम यो प्याराफिटको काम चाहिँ आज स्तब्ध भएको छ भनेर जानकारी दिनुभएको छ। देख्न सकिन्छ दर्शकवृन्दहरू, यही छ आजको टि.यू. ग्राउन्डको अवस्था। पानीले गर्दाखेरि काममा ढिला सुस्ताइ।